छ मलाई। दाइले भन्नुभएको थियो, एउटा कटघराभित्र दाइ हुनुहुन्थ्यो, हामी बाहिर भेट्दै गर्दाखेरि तपाईँहरू नडगमगाउनुहोस् है, नआत्तिनुहोस्, म त ठिक छु नि भन्नुभएको थियो। मलाई त त्यो शब्द सुन्दा, त्यो दाइको भेट्न जानुभयो भन्नुभयो, त्यो सुन्दा त म सक्दिनँ है, किनभने एउटा चेली हो त्यो सोध्नुभयो, म भावुक भएँ, सरी। अनि दाइले भन्नुभएको थियो, जुन त्यो अब त्यति बेलाको त्यो देखेको थिएँ मैले, दाइ एउटा उसमा हुनुहुन्थ्यो कि, जुन दाइ चाहिँ त्यो एउटा उसमा त्यो के भन्छ त्यो भित्र हुनुहुन्थ्यो, बाहिर थियौँ हामी होइन। मैले त्यतिखेर भेटेर फर्किँदाखेरि भनेको थिएँ, हामीले भनेका थियौँ दाइ हजुरको इक्जाम परीक्षा एकदमै कडा भइरहेको छ दाइ, नआत्तिनु होला, हामी छौँ बाहिर, हजुर ढुक्क भएर बसेला भनेर हामीले भनेका थियौँ। अनि दाइले भन्नुभएको थियो ठिक छ हजुरहरू, तपाईँहरू जानुहोस्, तपाईँहरू आफ्नो काममा लाग्नुहोला, गलत नगर्नुहोला, मेरो चिन्ता केही पनि नमान्नुहोला, देश र जनतालाई बुझाउने काम गर्नुहोला, बुझ्नुभएकै छ, गलत नगर्नुहोला, गलत गर्नेलाई नछोड्नुहोला भनेर उहाँको भर्सन थियो। आज हामीलाई बचाउने रवि दाई खोइ, तपाईँहरूले किन यस्तो गरेर राख्नु भएको छ? किन आज त्यो कटघरामा त्यो ठाउँमा पुग्ने बलात्कारहरू, त्यो बलात्कारीहरू त्यो ठाउँमा पुग्नुपर्ने थियो, भ्रष्टाचारीहरू त्यो कटघरामा पुग्नुपर्ने थियो। आज देशमा चाहिँ दिदीबहिनी बचाउने, चेलीबेटी बचाउने र सर्वसाधारण गरिब जनतालाई सहारा गर्ने भनेर आएको एउटा रबि लामिछानेलाई तपाईँहरूले किन हतगडी लगाएर त्यो कारागारभित्र राखिराख्नु भएको छ भनेर उहाँहरूको आवाज छ।
तपाईँ भेट्नुभयो रविलाई?
दाइलाई मैले भेटेको हो। जुन उहाँलाई भेट्दै गर्दाखेरि त्यति बेला एकदमै भक्कानिएको थियौँ हामी थियौँ 7-8 जना। दाइले भन्नुभएको थियो, बहिनी तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्, सम्झाउनुहोस्, हाम्रा दिदीबहिनीहरू तडपिराख्नु भएको छ, अन्यायमा परिराख्नु भएको छ, अन्यायको लागि मैले बोलेको हो, गलत केही पनि छैन, देश र जनताले बुझेको छ, यसको लागि चाहिँ तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस् भनेर दाइले भन्नुभएको थियो आदरणीय सभापतिज्यूले त्यति बेलाको
तपाईँ मात्रै होइन, कारागारमा पस्दाखेरि पनि धेरै चेलीहरू रुनु भएको छ क्या दिदी। त्यो रवि दाईले यसरी सम्झाउनु हुँदो रहेछ कि भेट्नु गेटैबाट रुँदै जानुभएका चेलीहरू पनि हामीले पाएका थियौँ। त्यहाँ तपाईँहरू पनि धेरै ग्रुपमा जानुभएको थियो,
हो, धेरै ग्रुपमा गएका थियौँ। त्यो एउटा नेता मात्रै होइन, उहाँ त साँच्चै भन्नुपर्दाखेरि अन्यायमा परेका दिदीबहिनीको भगवान हो, दाजुभाइको पनि उहाँ भगवान नै हो, त्यो कालो कटघेराभित्र हो।
त्यो कालो कोठामा बिचरा एक्लै। तपाईँ भेट्नुभयो रविलाई?
दाइलाई मैले भेटेको हो। जुन उहाँलाई भेट्दै गर्दाखेरि जुन इनर्जी छ हाम्रो आदरणीय सभापतिज्यूमा, जुन उहाँको चमक छ त्यो फेसमा, उहाँको सबै कुराहरू उहाँले बुझ्नुभएको छ। जुन यो अहिलेको राज्यले जुन प्रतिशोध लियो, उहाँहरूको सोचाइमा अब सकिन्छ भन्ने होला, छैन, कदापि सकिँदैन, झन् माहौल बढ्दैछ। दुःख आज ठुलो चुनौतीमा हुनुहुन्छ दाइ, ठुलो इक्जाम दिइराख्नु भएको छ, रिजल्ट राम्रो आउनेछ। अलिकता इक्जाम चाहिँ उहाँलाई कस्तो भयो भने अलिक सहज हुनु पर्थ्यो, सहज त होइन, उहाँलाई त्यो ठाउँमा पुग्नु छँदै थिएन, यो त प्रतिशोध हो, राज्यले प्रतिशोध गरेको हो, यो त संसारलाई थाहा नै छ। तर आज उहाँको परीक्षा एकदमै कडा लिँदै हुनुहुन्छ। यो कडा इक्जामको एउटा रिजल्ट चाहिँ एकदमै राम्रो आउनेछ, जुन आज कटघरामा हाम्रो दाइले आदरणीय सभापतिज्यूले भोगिराख्नु भएको छ। एकदमै दुःखदायी छ, संसार रोएको नै छ।
संसार रोएको छ है। सफलताको परीक्षा निकै कठिन अवस्थामा हुन्छ भन्छ, अहिले त्यो भोगिरहनु भएको छ कारागारमा। रविले तपाईँलाई भेट्दाखेरि भन्नुभएका केही शब्दहरू याद छ?
याद छ मलाई, दाइले भन्नुभएको थियो, एउटा कटघराभित्र दाइ हुनुहुन्थ्यो, हामी बाहिर भेट्दै गर्दाखेरि तपाईँहरू नडगमगाउनुहोस् है, नआत्तिनुहोस्, म त ठिक छु नि भन्नुभएको थियो। मलाई त त्यो शब्द सुन्दा, त्यो दाइको भेट्न जानुभयो भन्नुभयो, त्यो सुन्दा त म सक्दिनँ है, किनभने एउटा चेली हो त्यो सोध्नुभयो, म भावुक भएँ, सरी। अनि दाइले भन्नुभएको थियो, जुन त्यो अब त्यति बेलाको त्यो देखेको थिएँ मैले, दाइ एउटा उसमा हुनुहुन्थ्यो कि, जुन दाइ चाहिँ त्यो एउटा उसमा त्यो के भन्छ त्यो भित्र हुनुहुन्थ्यो, बाहिर थियौँ हामी होइन। त्यति बेला एकदमै भक्कानिएको थियौँ हामी थियौँ 7-8 जना। दाइले भन्नुभएको थियो, बहिनी तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्, सम्झाउनुहोस्, हाम्रा दिदीबहिनीहरू तडपिराख्नु भएको छ, अन्यायमा परिराख्नु भएको छ। अन्यायको लागि मैले बोलेको हो, गलत केही पनि छैन, देश र जनताले बुझेको छ। यसको लागि चाहिँ तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस् भनेर दाइले भन्नुभएको थियो आदरणीय सभापतिज्यूले त्यति बेलाको।
तपाईँ मात्रै होइन, कारागारमा पस्दाखेरि पनि धेरै चेलीहरू रुनु भएको छ क्या दिदी। त्यो रवि दाईले यसरी सम्झाउनु हुँदो रहेछ कि भेट्नु गेटैबाट रुँदै जानुभएका चिजहरू पनि हामीले पाएका थियौँ। त्यहाँ तपाईँहरू पनि धेरै ग्रुपमा जानुभएको थियो,
हो, धेरै ग्रुपमा गएका थियौँ। त्यो एउटा नेता मात्रै होइन, उहाँ त साँच्चै भन्नुपर्दाखेरि अन्यायमा परेका दिदीबहिनीको भगवान हो, दाजुभाइको पनि उहाँ भगवान नै हो।
त्यो कालो कोठामा बिचरा एक्लै।
त्यो कालो कटघेराभित्र हो, कालो कटघेराभित्र उहाँ बस्नुभएको छ। त्यो जनताले चाहिँ बुझिराख्नु भएको छ। त्यो परीक्षा हो। अहिले अब त्यसको रिजल्ट एकदमै राम्रो आउनेछ। त्यही भएर डराएर अहिले चाहिँ अहिलेको राज्य सत्ता डराएर कहिले केही बहाना गरेर कुदिराखेको छ, कहिले केही बहाना भनेर कुदिराखेको छ, कहिले कुनै हाम्रो नेतालाई प्रहार गरिरहेको छ, कुनै कोही नेतालाई प्रहार गरिरहेको छ। केही फरक पर्नेवाला छैन। देशले बुझिसकेको छ, जनताले बुझिसक्नु भएको छ।
ओके दिदी, अब एउटा चेलीले दिने सन्देश जसले कालो कोठामा परीक्षा दिइरहनु भएको छ, तपाईँले पनि भेटेर आइसक्नु भएको छ, के भन्नुहुन्छ अब कस्तो आत्मबल के भनेर निस्किनुभयो त्यहाँभित्रबाट भेटिसकेपछि अहिले के भन्नुहुन्छ?
मैले त्यतिखेर भेटेर फर्किँदाखेरि भनेको थिएँ, हामीले भनेका थियौँ, दाई हजुरको इक्जाम परीक्षा एकदमै कडा भइरहेको छ दाई, नआत्तिनु होला, हामी छौँ बाहिर, हजुर ढुक्क भएर बसेला भनेर हामीले भनेका थियौँ। अनि दाईले भन्नुभएको थियो, ठिक छ हजुरहरू, तपाईँहरू जानुहोस्, तपाईँहरू आफ्नो काममा लाग्नुहोला, गलत नगर्नुहोला, मेरो चिन्ता केही पनि नमान्नुहोला, देश र जनतालाई बुझाउने काम गर्नुहोला, बुझ्नुभएकै छ, गलत नगर्नुहोला, गलत गर्नेलाई नछोड्नुहोला भनेर उहाँको भर्सन थियो।
बिरामी हुनुभयो, कमजोर हुनुभयो भनेर पनि हल्ला फैलाएका छन्, रविलाई थुनिसकेपछि रासोपा सकियो पनि भनेका छन्, के छ यसमा तपाईँको?
होइन, यो अफवाहहरू हो, भ्रम हो, केही पनि भएको छैन। यी नेताहरू अहिले जसै भ्रष्टाचारीको मुद्दा लागेर उहाँलाई एकछिनमा, अब हजुरहरूलाई थाहा नै छ, म नेताको नाम लिँदिनँ, जुन विपक्षी नेपाली कङ्ग्रेस एमाले उहाँहरूका नेताहरूको कुनै पनि भ्रष्टाचार मुद्दा लगाएर उहाँहरूलाई छोपेर लग्दै गर्दाखेरि तपाईँ गलत हो है, तपाईँले गलत गर्नु भएको छ, तपाईँले त्यो सजाय भोग्नुपर्छ भनेर भन्दै गर्दाखेरि उहाँले 2 घन्टा पनि त्यहाँभित्र बस्न नसकेर, कारागारभित्र बस्न नसकेर, त्यो कटघरामा बस्न नसकेर बहाना गरेर हस्पिटल पुग्नु भएको छ क्या, होइन? हाम्रो रवि दाई त आजसम्म हेर्नुहोस् त केही पनि भएको छैन। देश र जनताको माया छ, उहाँ सत्य एउटा साँचो पुत्र हो कि देश यो नेपालको, नेपाल भूमिमा एउटा सत्य एउटा राम जन्मेको हो, उहाँ नेपालको लागि एउटा राम हो। त्यो भएको हुनाले नेपालले न्याय पाउँछ, उहाँले न्याय पाउनु नै नेपालले न्याय पाउनु, नेपालको जनताले न्याय पाउनु
चौरासीमा रवि दाई निस्किसकेपछि तपाईँ जस्तै चेलीहरूले न्याय पाउनुहुन्छ र त्यसो भए?
अवश्य पनि पाउँछौँ नि। हामी ढुक्क छौँ, सबैले पाउनुहुन्छ। जुन चेलीबेटीदेखि लगेर दाजुभाइहरू जुन अहिले जहाँ खाडीदेखि लगेर हरेक ठाउँमा बेचिएका छन् नि, हरेक कुराहरू छन् नि, त्यसमा चाहिँ आनन्दले न्याय पाउनुहुन्छ। यदि मैले भने नेपालले न्याय पाउँछ, हाम्रो रवि दाईले न्याय पाउनुहुन्छ। अबको न्यायालय अब जनताको हातमा छ, न्याय जनताले दिनेछ, यी दुष्टहरूले दिँदैनन्।
अब अन्तिममा दिदी, अघि भने जस्तै धेरैलाई उद्धार गर्नुभयो, ती उद्धार गरिएका चेलीहरू लगायत गाउँ गाउँमा रहेका चेलीहरू खुलेर हस्ताक्षर गर्न र रासोपामा देखिन डराइरहेको अवस्था छ। नेपाली काङ्ग्रेस एमाले लगायतका दलहरूले रोकिराखेको अवस्था छ पनि भनिएको छ, बुझिएको छ।
हजुर,
ती दिदी बहिनीहरूलाई चाहिँ तपाईँ एउटा चेलीको सन्देश के रहन्छ?
म त के भन्छु भने यदि त्यो त छ नै होइन, तर त्यसलाई चिरेर पनि आउँदै हुनुहुन्छ। त्यो अब म के भन्दैछु भने दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, नडराउनुहोस्। उहाँहरूले अहिलेको राज्यले तपाईँले पाल्ने होइन। यो राज्यले त के गरेको छ भने अहिले सामान्य एउटा व्यक्ति सामान्य एउटा व्यापार बिजनेस गर्दैछ भने उसबाट पनि उसले राजस्व खाइराखेको छ होइन, हरेक कुराहरू पसिना, जनताको पसिना चुसिराखेको छ। नडराउनुहोस्, आउनुहोस् भन्न चाहन्छु, आइराख्नु भएको छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.